ओलीजी जस्तोलाई टाउकामा बोकेर आफ्नै भवन अगाडि कुटाइ खाएर रगत बगेपछि, आफ्नो श्रीमतीको रगत बगेपछि उहाँको त अलिकति बुद्धि फिर्यो होला भन्ने मलाई लागेकै हो। मलाई के लागेको थियो भने शेरबहादुर देउवाजी हाम्रै सुदूरपश्चिम प्रदेशको नेता, डडेलधुराको, उहाँ 5 वर्ष प्रधानमन्त्री हुनुभयो। हुनु त उहाँ बुढेसकालमा एकचोटि 5 पटक उहाँ प्रधानमन्त्री हुनुभयो। हुनु त एकचोटि लुम्बिनीमा भारतका प्रधानमन्त्री आउनु भएको थियो, हाम्रो देशका प्रधानमन्त्री छेउमा बसेर एकछिन ध्यान गरेको, मोदीजीले 5-7 मिनट कति ध्यान गरेको मैले टेलिभिजनमा हेरेको। अनि मोदीजी त उठ्नुभएछ, हाम्रो प्रधानमन्त्री त निदाइराखे। अनि मोदीजीले यसो कोट्याएर उठाएको त यहाँदेखि तलसम्म र्याल चुहाएर खतम। म त हेर्नुहोस्, हामी नेपालीको कति बेइज्जत भयो हेर्नुहोस् त। अब त्यस्तो प्रधानमन्त्री हुनुहुन्थ्यो हुनु त उहाँ, तर जब उहाँको बुढानीलकण्ठको त्यो भव्य महलको अगाडि उहाँ र उहाँको श्रीमतीले कुटाइ खानुभयो, उहाँको जिउबाट रगत बग्यो, मलाई धेरै दुःख लाग्यो। त्यत्रो 82 वर्षको बुढोलाई किन कुटेको होला? मैले त त्यसको विरोध पनि गरेँ, चित्त पनि दुख्यो। अनि मलाई के लागेको थियो भने अब त शेरबहादुरजीको अलिकति बुद्धि खुल्ला नि, ओलीजी जस्तोलाई टाउकामा बोकेर आफ्नै भवन अगाडि कुटाइ खाएर रगत बगेपछि, आफ्नो श्रीमतीको रगत बगेपछि उहाँको त अलिकति बुद्धि फिर्यो होला भन्ने मलाई लागेकै हो। तर 20-25 दिन अगाडि र हिजो मात्रै फेरि 20-25 दिन अगाडि ओली दम्पतिसँग गोप्य वार्ता, हिजो दुईजनाको गोप्य वार्ता होइन, के गोप्य वार्ता गर्यो भने त पहिलेको सत्ताको खेलमा प्रधानमन्त्री बाणीचुडी खाने, अदालतका न्यायाधीशहरू बाणीचुडी खाने, राजदूतहरूको पद बाणीचुडी खाने, आयोग भूमि सुधार आयोगमा आफ्ना कार्यकर्ता बाणीचुडी नियुक्ति गर्ने, यस्तो सत्ताको घृणित खेल जसलाई हेरेर युवाहरू आक्रोशित भए, जनतामा असन्तुष्टि छायो, त्यही खेल खेल्नलाई पो अस्ति गोप्य वार्ता गरेको रहेछ। अब शेरबहादुर देउवाजीले त कुटाइ खाँदा र रगत बग्दाखेरि पनि बुद्धि फिरेको रहेनछ। त्यसै कारणले गर्दा हामी सुदूरपश्चिमका यो अहिले 9 जिल्ला हो, 8 जिल्लामा जुन हामीले हजारौँ हजारौँ जनताको अगाडि एकता सन्देश सभा गऱ्यौँ, त्यहाँ सैकडौँ काङ्ग्रेसका कार्यकर्ताले, नेताले, एमालेका सैकडौँ कार्यकर्ताले त्यो पार्टी छोडेका छन्, नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गरेका छन्। किन गर्यो भने त यी शेरबहादुरजी र केपी ओलीजीको यस्तो मती बुद्धि देखेर छोडेका रहेछ। अहिले अन्तरिम सरकारको कुरा गरौँ, जेनजीको कुरा गरौँ। जेनजी भने के हो कतिलाई थाहा छ? अमेरिकाका दुईजना विद्वान समाजशास्त्रीले अमेरिकी समाजमा कस्तो विज्ञापन गरेपछि, कस्तो राजनीति गरेपछि कुन पुस्ताका मान्छे आफ्नो पक्षमा आउँछन्, के हुन्छ भनेर तिनलाई जिएन, जेन भनेको जेनेरेसन अङ्ग्रेजीमा, पुस्ता, जेडलाई जी भनेको त्यो अमेरिकनले भने हो। अनि त्यसलाई हाम्रो देशको दिमागमा हालिदिएछ। अनि बारबारा फाउन्डेसन के हो? बारबारा फाउन्डेसन न्युयोर्क टाइम्सले भनेको छ नेपालका सिंहदरबार लगायतका कार्यालयहरू जलाउनलाई एउटा यस्तो रसायनको प्रयोग भएको छ, त्यो विस्फोट गराइएको छ। यो सरकारले छानबिन गर्नु पर्यो। अब कोही कोही भन्छन् काठमाडौँका मेयरले यस्तो गर्यो उस्तो गर्यो। एकजना मान्छेले भनेछ लुसिफर। म त लुसिफर मात्रै भन्दैन, घुसी चौर पनि भन्छु। घुसीफर त्यो भने के? अर्काका कुरा ल्याएर नेपालमा घुस्ने, यस्तो कुराले नेपालको स्वतन्त्रता बच्दैन। अब कोही कोही मान्छे भन्छन् 13 वर्षदेखि 28 वर्षकाले शासन गर्नु पर्यो, बुढापाकाले छाड्नु पर्यो। ल ठिकै छ नि त, छाडो। म त्यस्तो भन्ने व्यक्तिहरूले अहिलेको प्रधानमन्त्री सुशीला कार्की सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुनुहुन्थ्यो, उहाँले निवृत्ति भरण खाएर सन्तानलाई अमेरिका पठाएर आनन्द घरमा बस्या। उमेर कति? 73 वर्ष नागेको। अनि अर्को अर्थमन्त्री अर्थ सचिव भएर सन्तान जति अमेरिका पठाएर निवृत्ति भरण खाएर 70 वर्ष के 73 वर्ष नागेको, 72 वर्ष नागेको। अहिले 4जना मन्त्री बनायो, 60 वर्ष ननागेको कोही छैन। अनि जेनजीका 23 वर्षका भनेका यी हुन् के हो? अहिलेका ती मन्त्रीहरूभन्दा त यहाँ मञ्चमा हेर्नुहोस् त, अहिलेका ती प्रधानमन्त्रीभन्दा अर्थात् जेनजी नै भन्ने हो भने यी साथीहरू सबै जेनजी छन्, छैनन्? म यहाँ उभिएको, म नेपाली कम्युनिस्ट पार्टीको म सदस्य, अहिलेको प्रधानमन्त्री भन्दा त मलाई जेनजी भन्नु सुहाउला नि, के सुहाउँदैन?
अनि गाउँघरमा गएर नेपाली कम्युनिस्ट पार्टीका मान्छे बुढा भए हजुर, अनि तन्नेरी प्रधानमन्त्री किन नबनाएको त? जवाब दिनुहोस् यी जनतालाई। तन्नेरी अर्थमन्त्री किन नबनाएको त? त्यसकारण यस्ता खालका जनतालाई झुक्क्याउने कुराबाट तपाईहरु बच्नुहोला।
नेपाली कम्युनिस्ट पार्टी चिन्ह राम्रो तारा, नेपाली कम्युनिस्ट पार्टी चिन्ह राम्रो तारा, काम बिगाड्ने केपी ओली दुःख पाउने सारा, देश बिगाड्ने केपी ओली दुःख पाउने सारा। विकास गर्ने मुक्ति ल्याउने माधव र प्रचण्ड, विकास गर्ने मुक्ति ल्याउने माधव र प्रचण्ड, भइगयो रावणका जसो ओलीको घमण्ड, भइगयो रावणका जसो ओलीको घमण्ड। यस कार्यक्रमका कमरेडहरू, आज देश ओलीको निरङ्कुशता र चाहिँ स्वेच्छाचारिताका कारणले आज कम्युनिस्ट आन्दोलन धराशायी हुने स्थितिमा छ। कम्युनिस्ट आन्दोलन मात्र होइन, यो देश कहिल्यै पनि पराधीन नभएको देश, ठुल्ठुला साम्राज्यवादका भेलहरू आउँदाखेरि अहिलेको उत्तरको महान चीन, दक्षिणको महान भारत, एक समयमा जापानिज उपनिवेशवाद र चाहिँ बेलायती साम्राज्यवादको चाहिँ अधीनमा थिए, तर हाम्रा महान पुर्खाहरूले लडेर स्वाधीन राखेको यो देश कतै सिक्किम त हुने होइन, कतै युक्रेन त हुने होइन, कतै निजाम र चाहिँ हाइटी त हुने होइन भन्ने एउटा सङ्गीन घडीमा, एउटा कठिन घडीमा आज हाम्रो राष्ट्रिय राजनीति अगाडि बढिरहेको सन्दर्भमा यो देशका देशभक्तहरू, सबै न्यायप्रेमी जनसमुदायहरू, साँचो अर्थमा नेपाललाई माया गर्ने सबै राजनीतिक शक्तिहरू एक ठाउँमा आएर यो देशको राष्ट्रिय स्वाधीनता, हाम्रो स्वतन्त्रता, गणतन्त्रको रक्षा गर्दै जनताका अधिकारहरूको चाहिँ प्रवर्धन गर्ने, सुरक्षा गर्ने यो गहनतम जिम्मेवारी नेपालका कम्युनिस्टहरूको काँधमा आएको छ। आदरणीय कमरेडहरू, हाम्रा विरोधीले भन्ने गर्छन् कम्युनिस्टहरू साना चित्तका हुन्छन्, संसारका मजदुर एक हुँ भन्ने कम्युनिस्टहरू आफ्नै पार्टीका दुईजना नेता एक हुन सक्दैनन्। अनि कम्युनिस्टमा साना साना कुरामा विवाद गरेर पनि पार्टी फुटाउँछन्। पहिले पानी खाने, त्यसपछि खाना खाने वा खाना खाएर पानी खाने भन्ने विवाद भयो भने पार्टी फुटाइहाल्छन्। यति संकीर्ण हुन्छन् कम्युनिस्टहरू, संकीर्णतावादको शिकार हुन्छन् भनेर आरोप लागिरहेको बेला नेपालका प्रमुख देशभक्त नेताहरू, क्रान्तिकारी आन्दोलनको एउटा महानायक, जनयुद्ध हाँकेको महानायक कमरेड प्रचण्डदेखि लिएर शान्तिपूर्ण जनआन्दोलनको नेतृत्व गरेको र त्यसको नेताको रूपमा स्थापित भएको कमरेड माधव नेपालका साथसाथै यो देशको स्वाधीनता, हाम्रो राष्ट्रियता, हाम्रो अखण्डता र नेपाली जनताको हकहितको निम्ति राष्ट्रियताको झन्डा बुलन्द गर्ने कमरेड भीमरावल, महान देशभक्त नेता कमरेड भीमरावल लगायतका शक्तिहरू आज एकताबद्ध हुँदै यो देशको राष्ट्रिय सङ्कटमाथि आइपरेको जुन चुनौती छ त्यसलाई सामना गर्नका निम्ति नेपाली कम्युनिस्ट पार्टी बनेको कुरा तपाईँ हामीलाई थाहै नै छ। त कमरेडहरू, समय छैन, म यति भन्न चाहन्छु, एकजुट होइजाउँ कमरेड सबै, नहौँ छिन्न भिन्न। एकजुट होइजाउँ कमरेड सबै, नहौँ छिन्न भिन्न। देश बचाउने विकास गर्ने यही हो तारा चिन्ह, देश बचाउने विकास गर्ने यही हो तारा चिन्ह। कैलालीमा कमरेड दीर्घ सोडारी जस्तो एउटा बलियो नेता कैलालीले पाएको छ। वीरवान चौधरी, हनुमान चौधरी, नेपबहादुर चौधरी जस्ता जनजातिका छोराहरू, धरतीपुत्रहरू कैलालीले पाएको छ। मलाई विश्वास छ कैलालीमा यो रातो तारा आगामी निर्वाचनमा विजयको शिखरमा पुग्नेछ भन्ने हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, लाल सलाम।